चाहिँ सहयोग पुग्योस्। त्यो निर्माण गर्नको लागि जसरी भनिन्छ 10 का लाठी एक का बोझ, सबैजनाले थोरै थोरै सहयोग गर्नुभयो भनेदेखि त्यो भवन निर्माण गरेर कमसेकम बेसहारा सडक मानवको केही उद्धार गर्न सकिन्छ कि भन्ने हेतुले चाहिँ सञ्चालन गर्न लागि हो।
मैले अथवा हामीले यो चाहिँ हाम्रो मायाघर निर्माण कार्यको लागि हुन लागेको शिवपुराण महायज्ञमा चाहिँ कमसेकम 50,000 भक्तजनहरूले चाहिँ यो कथा श्रवण गर्नुहुन्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। र यस शिवपुराण महायज्ञबाट फेरि पनि हाम्रो मायाघर निर्माणको लागि चाहिँ 1.5 करोड 1 करोड 50 लाखभन्दा बढी रकम चाहिँ सङ्कलन गर्न सकिन्छ भन्ने हाम्रो मूल समितिको ठम्याइ छ र हामीले त्यो लक्ष्य लिएका छौँ। र यसलाई चाहिँ एकदमै यो चाहिँ हाम्रो मायाघर निर्माण गर्नुपर्ने भएकोले गर्दाखेरिमा यो रकम सङ्कलित रकम चाहिँ खर्चमा एकदमै कटौती गरेर एकदम न्यून खर्चमा जो 25 देखि 30 लाखसम्मको चाहिँ खर्चमा हामीले यो शिवपुराण महायज्ञ सम्पन्न गर्न खोजेका छौँ हामीले। अब यो विभिन्न सङ्घ संस्था व्यक्ति सबैसँग सरसल्लाह र सहयोग लिएर नै हामी यो चाहिँ कार्यक्रम सम्पन्न गर्न लागेका छौँ र हाम्रो लक्ष्य चाहिँ 1 करोड 50 लाखभन्दा बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य।
बर्दिवासमा धेरै अगाडिदेखि राधिका दासी यहाँ विभिन्न कार्यक्रममा उहाँको धार्मिक कार्यक्रममा आउने जाने क्रम भइरहेको थियो र उहाँले चाहिँ इटलीमा माया घर भन्ने संस्था निर्माण गरेर त्यहाँ सडकमा हिँड्ने मानसिक सन्तुलन कमजोर भएका र अलपत्र परेका घरविहीन भएका मान्छेहरूलाई संरक्षण गरेर त्यहाँ राखिराख्नु भएको थियो। र यहाँ आउने क्रममा चाहिँ उहाँले विभिन्न सामाजिक कामहरू गर्दै जानुभएको थियो र बिचमा आएर चाहिँ उहाँले अब बर्दिवासमा पनि एउटा माया घर बनाउनुपर्छ भन्ने कन्सेप्ट उहाँले ल्याउनु भएको हो। र यहाँ मलाई लाग्छ बर्दिवास माया घर भन्ने एउटा समिति छ, त्यसमा कृष्ण गौतम अध्यक्ष हुनुहुन्छ र त्यसमा एकदमै विशेष सहयोग पुर्याउने एकजना कुमार चौलागाई हुनुहुन्छ र त्यो समितिमा 7 जना सदस्यहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ अब केही समय अगाडिदेखि यो बर्दिवासमा पनि अब माया घर बनाउनुपर्छ र यहाँ हामीले यहाँ आउने सडक मानवहरू र मानसिक सन्तुलन गुमेका मान्छे र अलपत्र परेका मान्छेलाई यो मधेस प्रदेशको बिच भागमा पर्ने बर्दिवास हो र यो बिच भागमा त्यस्ता खालका संरचना छैनन् र ती संरचना हामीले यदि यहाँ बनाउन सक्यौँ भने ती अलपत्र परेका मान्छेहरूलाई यहाँ राख्न सकिन्छ भन्ने योजना अगाडि बढाउँदा बढाउँदै बिचमा आएर अब यसको संयोजकत्व कसले गर्ने त भन्ने कुरा आयो र त्यसमा चाहिँ अब मलाई प्रस्ताव आयो। म चाहिँ अहिलेसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध छुइनँ, म एकदम स्वतन्त्र निष्पक्ष ढङ्गले यो समाजमा काम गरिराखेको छु र मैले चाहिँ ठिक छ यो उहाँहरूको उद्देश्य मन परेर ठिक छ यो उद्देश्य राम्रो छ र यसलाई मैले गर्नुपर्ने सहयोग गर्छु भनेर मैले 21 जनाको एउटा सचिवालय बनाएँ र 22वटा उपसमितिहरू बनाएँ र विभिन्न समितिहरू बनाएँ, टोल समितिहरू बनाएँ र बर्दिवासका सम्पूर्ण राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, यहाँका सबै व्यक्तित्वहरूसँग बसेर चाहिँ छलफल गरियो र यो कामलाई अगाडि बढाउने भन्ने सबैको सुझाव आयो र अगाडि बढेको छ। मलाई लाग्छ आज यो उद्घाटन समारोह सिद्धिसकेपछि यहाँहरूले पनि देखिराख्नु भएको छ, यहाँ चाहिँ धेरै दानवीरहरू, धेरै समाजसेवीहरू उपस्थिति हुनुभएको थियो र धेरै राजनीतिक दलका शीर्षस्थ नेताहरूको पनि उपस्थिति थियो र यहाँ बुद्धिजीवी यो समाजलाई केही योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यका सबैजना आउनुभएको थियो र उहाँहरू सबैले बोल्ने क्रममा चाहिँ यो माया घर बन्नुपर्छ, यो एकदमै राम्रो उद्देश्य हो भनेर भन्नुभएको छ। र धेरै सङ्घ संस्थाले त यो माया घरको लागि आर्थिक सहयोग बोली पनि सक्नुभयो र अब निरन्तर बोल्ने क्रममा हुनुहुन्छ उहाँहरूले, हामी पनि डोनेसन गर्छौँ, यो राम्रो उद्देश्य बोकेर यो तपाईँहरूले कार्यक्रम अगाडि बढाउनु भएको छ भनेर भन्नुभएको छ। मलाई लाग्छ भोलिका दिनदेखि चाहिँ अब यो कथा वाचन सुरु हुन्छ, त्यस पश्चात यहाँ सहयोगको चाहिँ लर्को लाग्छ भन्ने मेरो बुझाइ छ।